नेपाल र भारत बीचको सीमा क्षेत्रमा भारतीय पक्षले ज्यादती गर्दै आएको छ। पछिल्लो समय कञ्चनपुरको पुनर्वास क्षेत्रमा भारतीय सीमा सुरक्षा बलले नेपालीले लगाएको विद्युतीय तारबार उखेलेपछि तनाव सिर्जना भएको छ। अघिल्लो वर्ष पनि सीमा क्षेत्रमा उत्पन्न विवादका कारण भारतीय सीमा सुरक्षा बलले चलाएको गोली लागि गोविन्द गौतमको मृत्यु भएको थियो। यस्ता घटना सीमा क्षेत्रमा पटक पटक भइरहेका छन्। यसैबीच सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा सीमा अतिक्रमण र भारतीय सीमा सुरक्षा बलको ज्यादतीका विषयमा स्पष्ट कुरा राख्न सरकारको ध्यानाकर्षण गराएका छन्। यस विषयलाई द्विपक्षीय वार्ताको एजेन्डा बनाइनुपर्ने सांसदहरूको भनाइ छ।
भारतीय सुरक्षाकर्मीद्वारा जुन प्रकारको त्यहाँ जुन क्रियाकलाप भयो त्यो असाध्यै निन्दनीय छ। अब हुने भारतीय प्रधानमन्त्रीज्यूको चाहिँ नेपाल भ्रमणको बेलामा उक्त विषयलाई विशेष एजेन्डाको रूपमा दुई देशको एउटा विशेष एजेन्डा बनाउनु पर्छ भन्ने म सभाध्यक्ष महोदय सामु म यो कुरा राख्न चाहन्छु।
कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने सांसद इन्दु कडरियाले भारतीय सीमा सुरक्षा बलले पटक पटक ज्यादती गरेको भन्दै यस विषयमा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। सांसद अनिता देवकोटाले राष्ट्रवादका चर्का कुरा गर्नुभन्दा पनि काम गरेर देखाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सीमा अतिक्रमण र भारतीय सुरक्षाकर्मीको ज्यादती सह्य नहुने उहाँको भनाइ छ।
पुनर्वास नगरपालिकामा अहिले भारतीय पक्षबाट सीमा मिचानको ताण्डव नृत्यहरू भइरहेको छ। गत साल गोविन्द गौतमको सीमा सुरक्षाको क्रममा हत्या भएको थियो।
सांसदहरूले दुई देशको सहमति बमोजिम नै कञ्चनपुरको पुनर्वास क्षेत्रमा भारतबाट आउने जङ्गली जनावरलाई रोक्न बनाइएको तारबार भारतीय पक्षले हटाउनु निन्दनीय भएको बताए। सीमा क्षेत्रमा देखिएको समस्या बेलैमा समाधान गर्न नसके यसले कुनै पनि बेला अप्रिय घटना निम्तिन सक्नेमा सरकारलाई सचेत गराएका छन्।